तपाईँ अहिले कति वर्ष हुनुभयो?
म अहिले 35 वर्ष।
अहिले कुन पेसा अप्नाउनुहुन्छ?
अहिले चाहिँ मैले सामाजिक सेवाको काम चाहिँ गर्छु।
हजुर, कुनै संस्थामा आबद्ध भएर?
हजुर, बाल जीवन भन्ने एउटा संस्था छ, सामाजिक संस्था।
हजुर।
त्यसमा चाहिँ व्यवस्थापकको रूपमा चाहिँ काम गर्छु।
हजुर। यो म चाहिँ तपाईँलाई क्वेसन चाहिँ अब यो धर्मसँग सम्बन्धित नै गरौँ है।
हुन्छ।
तपाईँ पहिल्यैदेखि नै यसमा लाग्नुभयो कि क्रिस्चियनिटीमा, अब पछि परिवर्तन हुनुभएको?
म चाहिँ मेरो चाहिँ खास क्रिस्चियन परिवारमै जन्म भएको।
हजुर।
र अब क्रिस्चियन परिवारमा नै हुर्किने मौका भयो।
हजुर।
तर येशूलाई अथवा क्राइस्टलाई चिन्ने सम्बन्धमा चाहिँ पछि आएर मात्रै मैले पर्सनल्ली उहाँलाई चिन्ने मौका, उहाँमाथि विश्वास गर्ने मौका चाहिँ भयो।
हजुर। तपाईँलाई चाहिँ अब यसमा लाग्न चाहिँ केले प्रभाव पार्यो त नि?
यसमा लाग्न प्रभावित पारेको कुरा चाहिँ
कुन कुन कुराले प्रेरित गर्यो?
प्रेरित गर्यो, मलाई प्रेरित गरेको कुरा चाहिँ म यो अघि तपाईँलाई भने जस्तै जन्मजात नै म चाहिँ खास इसाई परिवारमा जन्मेको।
हजुर।
तर जब म चाहिँ टिनेजर एजमा आइपुग्यो, त्यो बेला चाहिँ मेरो मनमा एउटा प्रश्न थियो कि, अनि प्रश्न चाहिँ यो थियो कि म चाहिँ अब पापी छु।
हजुर।
अनि त्यो पापको कारणले गर्दाखेरि चाहिँ म संसारमा कुनै दिन मऱ्यो भने चाहिँ म चाहिँ अब नर्कमा जान्छु भन्ने कुरा चाहिँ मलाई एकदमै डर लाग्थ्यो कि।
हजुर।
त्यसले चाहिँ म अनन्तको लागि मर्छु भन्ने कुरामा चाहिँ एकदम डर लाग्थ्यो।
हजुर।
अनि यो कुराबाट चाहिँ मलाई खास के कुराले चाहिँ मलाई चाहिँ छुटकारा दिन्छ त नि भन्ने चाहिँ ममा चाहिँ प्रश्न थियो। अनि जब मैले यो सम्बन्धमा चाहिँ बाइबलबाट येशूको बारेमा चाहिँ मैले सुन्ने मौका भयो। अनि येशूलाई विश्वास गर्दा र ग्रहण गर्दा अनि त्यहाँ चाहिँ अनि मेरो एउटा पापको एउटा प्रायश्चित हुने कुरा, अनि सँगसँगै एउटा त्यो जुन पापको प्रायश्चित भएपछि चाहिँ अब अनन्तको लागि एउटा नर्कमा जाने कुरादेखि चाहिँ म रोकिने कुरा, मुक्त हुने कुरा, त्यो चाहिँ मैले पाएँ।
तपाईँलाई चाहिँ कोही व्यक्तिले त्यस्तो परिवर्तन हुनलाई उस गरे कि बाइबलकै कुराले त्यस्तो चेन्ज हुनुभएको हो कि, जस्तै हुन्छ नि आफूलाई अब कोही चर्चको पास्टरहरूले अब राम्रो अनुनयको कुराहरू सुनाएर हो कि त्यस्तो के कुराले होला, कोही व्यक्ति त होला नि, कोही व्यक्तिले गर्दा प्रभावित भएको त्यस्तो हो कि?
त्यसमा चाहिँ जस मलाई म सानैदेखि अब चर्चमा जाने भएको कारणले गर्दाखेरि धेरै घटनाहरू, बाइबलको कुराहरू पनि सुन्ने र सिक्ने मौका चाहिँ भएको थियो।
हजुर।
तर जब म टिनेजर, अघि मैले हजुरलाई भने जस्तै टिनेजर एजमा आइपुग्दाखेरि चाहिँ म त्यो बेला 16 वर्षको थिएँ।
हजुर।
अनि 8 कक्षामा चाहिँ पढ्थेँ।
हजुर।
त्यो बेलामा चाहिँ मैले यो बाइबलको एउटा पुस्तक छ, उत्पत्ति भन्ने पुस्तक, त्यो पुस्तकबाट चाहिँ एउटा सबै कुराको सृष्टिको बारेमा चाहिँ मैले त्यहाँ हेर्ने मौका भयो।
हजुर। हजुर।
त्यो हेर्दै गर्दा, त्यहाँको घटनाहरू पढ्दै गर्दा त्यहाँ चाहिँ मैले म किन जन्मेको अनि मेरो लागि चाहिँ एउटा जीवन छुटकारा कहाँ छ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट चाहिँ बुझ्ने मौका भयो।
हजुर।
त्योबाट चाहिँ म व्यक्तिगत रूपमा प्रेरित भएर मैले चाहिँ व्यक्तिगत रूपमा पर्सनल्ली चाहिँ अब येशूलाई चाहिँ स्वीकार गरेको।
हजुर।
त्यो चाहिँ छ मेरो घटना चाहिँ।
हजुर। अनि तपाईँको फ्यामिली अनि कम्युनिटीहरूको रेस्पोन्स कस्तो छ? अनि तपाईँमा के परिवर्तन आयो? पहिला कस्तो हुनुहुन्थ्यो अनि यसमा अब जस्तै अब यीशु नै भन्नुहुन्छ होइन? यीशु अब यो आफ्नो यो धर्म परिवर्तन भएपछि तपाईँमा कस्तो चेन्जेसहरू आयो?
ममा आएको परिवर्तन चाहिँ मेरो जुन समयमा मैले येशूलाई चाहिँ एक्सेप्ट गरेको थिएँ, त्यो बेलाको घटनालाई याद गऱ्यो भने त्योभन्दा अगाडि चाहिँ मेरो जीवनशैली चाहिँ जस्तै स्कुलबाट चाहिँ भागिराख्ने है, अनि सँगसँगै अनि बोली वचन पनि खराबको कुराहरू, अनि कति एउटा खान नहुने कुराहरू पनि खाइरहेको थियो।
हजुर। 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 हजुर।
त्यस्तो अवस्थाहरू थियो। बाबाआमाले भनेको पनि खासै नमान्ने, त्यो प्रकारको जीवनशैली चाहिँ थियो।
हजुर। हजुर।
जब येशूलाई मैले व्यक्तिगत रूपमा विश्वास अनि एक्सेप्ट गरिसकेपछि चाहिँ वचनबाट पनि पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा अनि मैले आफ्नो जीवनमा चाहिँ धेरै परिवर्तनहरू चाहिँ पाएँ। जस्तै बोली वचनमा चाहिँ बोली वचनलाई सुधार्ने कुरा होला, अनि खानेकुराहरूलाई पनि सुधार्ने, विकास गर्ने, खान नहुने कुराहरूलाई चाहिँ छोड्ने कुरा।
हजुर, लाइफस्टाइलमै सबै चेन्ज आयो। हजुर। हजुर। हजुर।
अनि सबैभन्दा ठुलो मेरो लागि चेन्जेस चाहिँ पहिला चाहिँ म पापको कारणले गर्दा मर्छु भन्ने चाहिँ मलाई डर हुन्थ्यो।
हजुर।
तर येशूलाई चाहिँ एक्सेप्ट गरिसकेपछि चाहिँ म चाहिँ मर्दिनँ, फिजिकली म मऱ्यो भने पनि मेरो आत्मा चाहिँ सधैँको लागि स्वर्गमा जान्छ भन्ने कुरामा चाहिँ म निश्चित भएँ क्या।
हजुर।
त्यो चाहिँ मेरो लागि एकदमै ठुलो चेन्ज चाहिँ थियो।
अब सोसल डाइनामिक एन्ड रिलेसनको कुरा गरौँ है।
हुन्छ।
अब तपाईँको त्यो हुन्छ नि, यो आफ्नो सर्कलभित्र मात्रै हो कि बाहिर अन्यसँग पनि सम्बन्धहरू कस्तो छ तपाईँको?
अहिले वर्तमानमा?
हजुर, अहिले।
हजुर, अहिले चाहिँ अहिले आएर हेर्दै गर्दा हजुर, समुदायमा होइन, अब कम्युनिटीमा मेरो चाहिँ अहिले हेर्दै गर्दा म आफै पनि एउटा सामाजिक सेवा गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि यो अब इसाई धार्मिक त्यो परिवारभित्र मात्रै छैन, तर समुदायमा छ, अनि यो वडाभित्रै छ, अनि यो जिल्लामा पनि छ।
अब आफ्नै सर्कलभित्र मात्रै कुरा हुन्छ कि यो त अब हजुर, समुदायमा, कम्युनिटी सबैमा। हजुर। हजुर। हजुर।
एक हिसाबले नेपाल अधिराज्यभरि नै एउटा राम्रो सम्बन्धमा चाहिँ छ। सबैजनासँग राम्रो बोली वचनको कुराहरू, काम कार्यको कुराहरू, समन्वयको कुराहरू चाहिँ भइरहेको छ।
हजुर। अब भनेपछि यो क्रिस्चियनिटीमा गएपछि अब बाहिरी मात्रै होइन, भित्री रूपबाट पनि परिवर्तन आयो तपाईँमा।
हजुर।
हजुर। अब यो हुन्छ नि, जस्तै अब यो बाहिर अब हामी त समाजमा बसेपछि त्यहाँ त विभिन्न धर्मावलम्बीहरू बस्छ नि, विभिन्न जात जातिहरू बस्छ। हुन्छ, उनीहरूसँग चाहिँ तपाईँको सम्बन्ध कस्तो छ?
सम्बन्ध मेरो आफ्नो तर्फबाट चाहिँ सम्बन्ध राम्रो छ। मैले पनि उहाँ।
हजुर।